जुन यो युएसएआइडीको जुन प्रोजेक्ट जुन सपोर्ट चाहिँ नेपालमा बन्द भयो, जसले गर्दाखेरि चाहिँ हाम्रो ब्लु डायमन्ड सोसाइटीबाट चाहिँ चलिरहेको जुन एकदमै ठुलो program HIV prevention treatment care service र साथसाथै चाहिँ त्यसमा यो अधिकारको वकालतहरू पनि थियो। त्यसमा त्यो ब्लु डायमन्ड सोसाइटी यस्तो संस्था हो जो चाहिँ नि नेपालमै one of the pioneer organization भनिन्छ, जसले चाहिँ देशका 20देखि 21वटा जुन जिल्लाहरूमा चाहिँ HIV prevention treatment care सर्भिसको चाहिँ एकदमै राम्रो यो कम्प्रिहेन्सिभ प्याकेजको रूपमा काम गरिरहेको थियो। अब त्यो चाहिँ नि अब जुन जनवरी 27मा ट्रम्प सरकारले चाहिँ एक्जिक्युटिभ अर्डर दियो कि स्टप वर्क भनेर, त्यो हुने बित्तिकै सबै स्टप भइहाल्यो। त्यसपछि केही समयपछि चाहिँ सर्टेन प्रोग्रामहरूलाई चाहिँ गर्ने, वेभरको हिसाबमा चाहिँ सर्टेन प्रोग्रामहरूलाई गर्ने, केही प्रोग्रामहरू कटौती हुँदा हुँदै पनि एकदम मिनिमम सर्भिसहरू चाहिँ दिने कि भन्ने हिसाबमा चाहिँ कुरा आएको थियो। र त्यो 13 फेब्रुअरीमा फेरि हल्काफुल्का कामहरू सुरु भएको थियो कि, अनि सुरु पनि भएको थियो, अब जस हुन्छ होला भन्दै थियो। त्यसपछि ठ्याक्कै 26 फेब्रुअरीमा आएर चाहिँ टर्मिनेटेड भयो, बिडिएसको प्रोग्राम चाहिँ टर्मिनेट भयो। त्यसपछि अब यहाँहरूले पनि इमेजिन गर्न सक्नुहुन्छ कि त्यत्रो त्यो सर्भिसहरू सबै बन्द भयो। अब बन्द भइसकेपछि त प्रत्यक्ष अप्रत्यक्ष भन्दा पनि प्रत्यक्ष के अरे बेफाइदाहरू, प्रत्यक्ष असरहरू त्यो की पपुलेसनहरूलाई परिरहेको छ। अनि विशेष गरी चाहिँ ब्लु डायमन्ड सोसाइटीबाट चल्ने संस्थाहरूमा जहाँ चाहिँ एनसिएचसीद्वारा नै यो डिस्पेन्सिङ सर्भिस पनि सञ्चालन गरिएको थियो। त्यो डिस्पेन्सिङ सर्भिस भनेको चाहिँ जहाँ डाइरेक्ट एआरटी सेन्टरमा गएर क्लाइन्टहरूले चाहिँ एआरबी खान नसकेको अवस्था अथवा आफ्नो जेन्डर आइडेन्टिटीको हिसाबमा चाहिँ आफूलाई खुल्न नसकेको अवस्थामा चाहिँ त्यो डिस्पेन्सिङ सेन्टरबाट चाहिँ एआरबी डिस्पेन्सिङ भइरहन्थ्यो। अनि त्यहाँ हाम्रो क्लिनिक पनि थियो र एसटिआईका ट्रिटमेन्टहरू पनि हुन्थ्यो, अनि त्यसै गरी मेन्टल हेल्थको काउन्सिलिङ पनि हुन्थ्यो। हामी आफैले चाहिँ ट्रिटमेन्ट दिन नसके पनि सम्बन्धित ठाउँमा चाहिँ हामीले रिफर गर्थ्यौँ। अनि अर्को चाहिँ ड्रप इन सेन्टर भन्ने पनि थियो, डिआइसी भनिन्छ त्यसलाई, जहाँ चाहिँ हाम्रो एलजिबिटिआई समुदायका मान्छेहरू चाहिँ खुलेर आउने वातावरण। त्यहाँ चाहिँ तपाईँको जस्तो मैले अब अहिले भर्खरै भने म एउटा ट्रान्सजेन्डर पर्सन भने म त यसरी यहाँ आएर उभिएर बोल्न सक्छु, जहाँ पनि गएर बोल्न सक्छु, नो प्रब्लम। तर हाम्रो कतिपय चाहिँ नि साथीहरू जो आफ्नो आइडेन्टिटी लुकाएर घरमा अथवा खोल्न बाध्य भएर चाहिँ त्यो ड्रप इन सेन्टरमा आएर त्यहाँ हामीले केही कुराहरू चुरा टिका धागा होइन केही ड्रेसहरू राखेका हुन्थ्यौँ, त्यहाँ आएर चाहिँ मजाले खुलेर आफ्नो आइडेन्टिटी प्रस्तुत गर्ने। र प्लस त्यति मात्रै होइन, हामीले चाहिँ उहाँहरूलाई के गर्थ्यौँ भन्दाखेरि म को हुँ, मेरो अधिकार के हो त, एउटा मानव भएर बाँच्न पाउनुपर्ने अधिकारहरू के छ, संविधानमा के छ, सोसाइटीले कसरी त्यसलाई हनन गरिरहेछ, परिवारले त्यसलाई कसरी चाहिँ नि आफ्नो कब्जामा लिइरहेको छ, त्यसमा चाहिँ तिमी को हौ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि हामीले एक किसिमको मोटिभेट गरेर त्यो व्यक्तिलाई चाहिँ बाहिर एक्सपोज हुनको लागि, एउटा राइटको लागि फाइट गर्नको लागि पनि त्यो वातावरण बनाइराखेका थियौँ। अनि अर्को कुरा डिस्पेन्सिङ सर्भिसको चाहिँ जस्तो एआरटी सेन्टरमा डाइरेक्ट गएर सर्भिस लिन नचाहने, तर जे होस् डिस्पेन्सिङबाट चाहिँ आफ्नो सर्भिस लिएर एआरबीका औषधि खाइराखेर आफ्नो जीवनलाई चाहिँ नि लम्ब्याइरहेका व्यक्तिहरूलाई पनि अन्ततोगत्तो के भन्दाखेरि गभर्मेन्ट सेक्टरलाई नै हामीले चाहिँ पछि जिम्मा लाउनुपर्छ, उहाँहरूलाई नै के अरे यो जिम्मा दिनुपर्छ कि उहाँहरूको एआरटी सेन्टरमा त्यस्ता व्यक्तिहरूले गएर चाहिँ मजाले के अरे खुलेआम भनौँ न होइन सर्भिस लिन सक्नुपर्छ भन्ने जस्तो हामीले वातावरण पनि बनाउँदै थियौँ क्या, हामी त्यो प्रोसेसमै थियौँ, फ्याट्टै बन्द भयो। जसले गर्दाखेरि चाहिँ अब अहिले प्रिभेन्सनको कुरा गर्नुपर्दा प्रिभेन्सन छैन फिटिकै। अब कन्डम एकदमै न्यून छ, डिस्ट्रिब्युसनको लागि त एकदमै इनफ नै छैन। लुब्रिकेन्ट भनेको जतिखेर प्रोजेक्ट टर्मिनेट भन्ने कुरा आयो जनवरीतिरै, त्यतिखेरै लुब्रिकेन्ट स्टक आउट भइसकेको थियो, जिरो। यो लुब्रिकेन्ट भनेको चाहिँ विशेष गरी एमएसएमटिजीहरूको सेक्सुअल एक्टिभिटिजमा चाहिँ यो एकदमै निड कुरा हो र यदि त्यो भएन भने चाहिँ अझै तपाईँको एचआईभी चाहिँ सङ्क्रमण हुने सङ्ख्या एकदमै हाई हुन्छ। अब त्यो कसले किन्ने, के गर्ने, कहाँबाट आउने, कहिले आउने, त्यो केही पनि थाहा छैन, अनभिज्ञ अवस्थामा छौँ हामी होइन। अनि त्यसरी अर्को एचआइभीको प्रिभेन्सन मेथड भनेको चाहिँ प्रेप थियो, प्रेप सर्भिस। त्यो यति राम्रो सर्भिस थियो जो चाहिँ एचआइभीको हाई रिस्कमा हुनुहुन्छ, जस्तो एमएसएमटिजी मात्रै नभनौँ, यसलाई अन्य अदर हाई रिस्क पपुलेसनहरूले पनि युज गरिरहनु भएको थियो।
त्यसलाई चाहिँ एउटा सिम्प्लिफाइड प्रेपको रूपमा पनि लिइरहनु भएको थियो, जसलाई जतिखेर चाहिँ आफू हाई रिस्कमा हुन्छ त्यसलाई त्यतिखेर युज गर्न मिल्ने। कसैले होइन म एकदम डेली नै म चाहिँ हाई रिस्क जिबिएमा जान्छु भन्ने हिसाबमा चाहिँ त्यो डेली नै पनि लिन मिल्थ्यो। अब त्यो पनि स्टप छ, कन्डम छैन, लुब्रिकेन्ट छैन, प्रेप छैन भनेपछि हामीले तपाईँको 2013मा त नेपालले पनि 2030मा नेपालले एचआइभीलाई चाहिँ एन्डिङ गर्ने लक्ष्य लिएर काम गरे हो नि त। अब त्यो त पुग्छ पुग्दैन त्यो छुट्टै कुरा, तर कस्तो भने नयाँ सङ्क्रमण बढ्न सक्ने चाहिँ एकदमै हाई चान्सेस छ। अब I think 2016-17मा चाहिँ आइबिबिएस स्टडी भएको थियो त्यतिखेर, त्यसपछि भएको छैन। त्यतिखेर नै अन्य की पपुलेसनमा भन्दा चाहिँ नि यो एमएसएमटिजीमा चाहिँ एचआइभी प्रिभ्यालेन्स रेट हाई नै थियो। अब अहिले फेरि एफएचआईकै सहयोगमा अथवा युएसआइडीकै फन्डिङमा भनौँ यो बिबिएस सर्वे भन्ने चाहिँ नि प्लानिङ भइरहेको थियो, फटाफट कामहरू पनि भइरहेको थियो, त्यो पनि त्यही फन्डको कारणले स्टप भयो भनिसकेपछि यतातिर यो समुदायमा चाहिँ एचआइभी को प्रिभ्यालेन्स रेटै कति छ भन्ने पनि अनभिज्ञ छौँ। यतातिर अब नेपाल सरकारको बेला बेला सेन्सस हुन्छ, त्यो सेन्ससमा हामी जस्तो व्यक्ति पनि अटाइरहेको छैनौँ होइन, भनौँ न नम्बरहरू एक्ज्याक्टली पनि आएको छैन, यता प्रिभ्यालेन्स रेटको पनि केही पनि छैन। अब कतिपय प्रोग्रामहरू गर्नको लागि त नम्बर पनि चाहियो, डाटा चाहियो नि त होइन, त्यसको लागि पनि प्रब्लम भइरह्यो। अनि यो अब भाइरल लोडको समस्याहरू एकदमै भइरहेको छ। जस्तो जनवरीमा प्रोजेक्ट स्टप भयो, त्यसपछि चाहिँ नि हामीसँग चाहिँ क्लिनिक थियो अनि हरेक एआरटी सेन्टरमा चाहिँ एचएआरटी भनेर सपोर्ट गरिएको थियो। अब ल्याबहरू पनि के अरे ल्याब टेक्निसियनहरू पनि हुन्थ्यो, जसले गर्दा एआरटी सेन्टरमा चाहिँ भाइरल लोड स्याम्पल कलेक्सन गरिदिने, रिपोर्टिङहरू गरिदिने, एकदम त्यो सर्भिसको लागि चाहिँ सहजीकरण थियो क्या। अब त्यो नभइसकेपछि भाइरल लोड हुन सकिरहेको छैन, कम्प्लिटली भाइरल लोड हुन सकिरहेको छैन। कतिपय कुराहरूमा चाहिँ के अरे हाम्रो की पपुलेसनहरूको डिस्क्लोजरको पनि इस्यु आइरहेको छ, किन भन्दाखेरि उहाँहरूलाई फोनहरू जाने, कलहरू जाने कोही अर्कै व्यक्तिबाट गइरहेछ, अनि उहाँको प्राइभेसीको पनि कुरा आयो, जसले गर्दाखेरि चाहिँ भाइरल लोड हुनै सकेको छैन। यो भाइरल लोड भएन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो जो एआरबी खाइरहेको व्यक्ति छ त्यो व्यक्तिको भाइरसको सङ्ख्या बडीमा कति छ अनि त्यसले चाहिँ नियमित औषधि खाइरहेछ कि छैन भन्ने कुरा चाहिँ थाहा हुँदैन, जसले गर्दाखेरि उसको एड्रेन्समा प्रब्लम भयो र ऊबाट चाहिँ अर्को एउटा व्यक्ति, उसको परिवार हुनसक्छ, श्रीमती, गर्लफ्रेन्ड, बोयफ्रेन्ड जो पनि हुनसक्छ, ऊ चाहिँ सङ्क्रमित हुने चान्सेस चाहिँ हाई हुन्छ। यसले गर्दाखेरि यो एआरबीको कुरामा समस्या आयो, प्रेप छैन, कन्डम छैन, लुब्रिकेन्ट छैन। अर्को मेन इस्यु भनेको चाहिँ मेन्टल हेल्थको प्रब्लम हो। अब कोभिडतिर जाँदाखेरि लगभग 9900 जनाले चाहिँ के अरे यो सुसाइड पनि गर्नुभएको थियो र एटेम्पको प्रयासहरू त त्यति नै धेरै नै थियो। अब अहिले पनि के भयो भन्दाखेरि सानो एउटा हामीले प्रोग्राम त चलाइरहेको छौँ बिडिएसको इन्टरनल फन्डबाट, त्यसमा थोरै 2जना स्टाफ, ओभरअलमा 3जना राखेर एकदमै लो यो कम्युनिटी केयर सर्भिस दिने र एउटा संस्था चाहिँ छ मात्रैको क्या, एकदमै छ मात्रैको खोलिएको छ, त्यसमा के अरे सर्भिस केही पनि छैन त्यहाँ संस्थाबाट दिनलाई। अब बाहिर फिल्डमा गएर कम्युनिटी केयर सर्भिस गर्छौँ, तर त्यो कम्युनिटी केयर सर्भिस गरेको पनि हामीले चाहिँ रेकर्डिङ त गरिरहेका छौँ आफ्नो फर्म फर्मेटमा, तर रिपोर्टिङ चाहिँ गर्न पाइरहेका छौँ ओएनएचएस सिस्टममा। हाम्रो डाक्टर सर्वेशजी पनि यहीँ हुनुहुन्छ होइन। अब यो रिपोर्टिङको अथोरिटी अप्रुभ हामीलाई नआइसकेका कारणले गर्दाखेरि टेस्टिङ पनि गर्न पाइरहेका छौँ। अब टेस्टिङ नै गर्न पाएको छैनौँ, हाई रिस्कलाई टेस्टै गर्न नपाइसकेपछि त्यो हाई रिस्कले फेरि अर्को हाई रिस्क जन्माउने होला होइन। अनि प्रेप खान नपाइसकेपछि फेरि जस्तो कोही मान्छे मानौँ म एचआइभी सङ्क्रमित भएँ, अब मेरो पार्टनर छ, कोही पार्टनर छ भने उसलाई त एचआइभी लाग्नबाट बचाउनु पऱ्यो नि त। अब ऊ मान्छेले कन्डम पनि इनफ पाइरहेको छैन, प्रेप पनि खान पाइरहेको छैन भनेपछि त फेरि नयाँ सङ्क्रमण हुनेवाला छ। त्यही भएर ओभरअलमा चाहिँ यो एउटा सर्भिस पनि थियो, सर्भिस त थियो नै थियो, त्यसमा चाहिँ हाम्रो ब्लु डायमन्ड सोसाइटीको जेन्डर इक्वालिटीको अपर्च्युनिटीको यो चाहिँ नि एउटा अवेरनेसको यो मुभमेन्टै थियो क्या। त्यो मुभमेन्टलाई पनि यति धेरै असर गरेको छ, जस्तो हामीले एआरटी सेन्टरमा विभेद नहोस्, एआरटी काउन्सिलरहरू अथवा अन्य स्टाफहरूले चाहिँ हाम्रो की पपुलेसन not only MSMTG अन्य हाई रिस्क पपुलेसनहरूलाई पनि तपाईँको विभेद नहोस् र सर्भिस चाहिँ इजिली पाउन् भन्नको लागि चाहिँ हामीले बेला मौकामा चाहिँ स्टिगमा रिडक्सनका प्रोग्रामहरू गर्थ्यौँ क्या। अब त्यो प्रोग्रामहरू पनि अब पैसै नभएपछि कसरी प्रोग्राम गर्ने सकिन्छ। अहिले पनि केही हामीले प्रयास गरिरहेका छौँ नन बजेटेड एक्टिभिटिजहरू, तर जति बजेटेड एक्टिभिटिजहरू हुन्छ त्यसमा त कर्मचारी खटाउन सकियो नि त, सबै कुरा भोलिन्टियरी हामी गर्न सक्दैनौँ। अब केही समय त अहिले हामीले भोलिन्टियर पनि गरिरहेका छौँ। अब जस्तो हाम्रो चाहिँ कमिटी कस्तो हुन्छ भन्दाखेरि तपाईँको म यो जिल्लामा भक्तपुरमा जन्मेँ, भक्तपुरमै छु अहिलेसम्म चाहिँ म भक्तपुरमै छु, किन भन्दा मलाई फ्यामिली एक्सेप्टेड छ, मलाई नो प्रब्लम कतै जानको लागि पनि, मलाई यही फ्यामिलीमा बस्नको लागि, यहीँ काम गर्नको लागि। तर यस्तो समुदायहरू हुनुहुन्छ जो आफ्नो जन्मेको ठाउँमा बस्नुहुन्न, अन्त गएर अर्को जिल्लामा काम गर्नुहुन्छ। अनि एकदमै एजुकेसन नभएका, हाम्रो एजुकेसन नभएको भने एजुकेसन कम भएको, तर उहाँहरूको लागि जो काम गर्न सक्नुहुन्छ होइन, कम्युनिटीका मेम्बरहरू, जो भन्न खोजेको हाम्रो ओभरअलमा चाहिँ यो प्रोजेक्ट बन्द हुनुभन्दा अगाडि चाहिँ अराउन्ड 365, 365 कर्मचारीहरू हुनुहुन्थ्यो। त्यसमा भलै तपाईँको 60-65जना चाहिँ नन कमिटीको हुनुभए पनि 300जना त यही कमिटीको मान्छेहरूले रोजगार पाइरहनु भएको थियो नि त। अब रोजगार एकातिर गयो होइन, अर्कोतिर त्यो ल हाई क्वालिफिकेसन भएको, राम्रो एकाडेमिक क्वालिफिकेसन भएको मान्छेले जाला अन्तैतिर जागिर खाला, विदेश जाला, कता जाला, त्यो नो प्रब्लम। तर लो क्वालिफिकेसन भएको, क्वालिफिकेसनै छैन, एज पनि छैन बाहिर गएर काम गर्ने, जसलाई नेपाल सरकारले चाहिँ नि रोजगारी दिएकै छैन, कुनै अवसरै छैन, त्यो व्यक्तिले त त्यहाँ गएर काम गरिरहेर आफ्नो खुबी अनुसार चाहिँ नि पेट पालिरहेको थियो नि त। अब त्यो के भइदियो भन्दाखेरि तपाईँको केही पनि नभइसकेपछि भोको पेट पाल्नै पर्यो। फेरि उसँग जोडेको ऊ मात्रै व्यक्ति होइन, उसँग चाहिँ तपाईँको उसको परिवार, कतिपय एमएसएमटिजीहरू चाहिँ नि विवाहित हुनुहुन्छ, उहाँहरूको परिवार छ, बच्चा बुढी छ, सबै पाल्नुपर्छ भनेपछि त बाध्यताले कमाउनु पर्यो नि। सेक्स वर्कमा ब्याक टु सेक्स वर्क भन्छ कि हाई रिस्क त्यो जानुभयो, जसले गर्दाखेरि जागिर गयो, सर्भिस गयो होइन, हाई रिस्क बढ्यो। भोलिको दिनमा आउने डाटाहरू अब कहिले डाटा निक्लिन्छ त्यो डाटामा पनि त आउला नि त हाई रिस्क बढेर होइन। अब हाम्रो चाहना थिएन त्यो गर्नु, तर पनि यो सबै हुन पुग्दाखेरि चाहिँ मनको बह चाहिँ मलाई एकदमै कहाँ गएर बहौँ कहाँ गएर बहौँ भएको थियो होइन। यो प्रोग्राम राख्नुभयो यहाँहरूले, मलाई चाहिँ यति खुसी लागेको छ, सेयरिङ गर्न पाएँ। अब हाम्रो काठमाडौँ भक्तपुर ललितपुरमा भन्दा पनि तपाईँको तराई बेल्टमा, तराई एरियामा चाहिँ थुप्रै बेनिफिसियरीहरू हुनुहुन्छ जो चाहिँ नि तपाईँको नाच्नको लागि भनिन्छ नि, यसलाई त्यो ठाउँ अनुसार चाहिँ सट्टा पनि भनिँदो रहेछ होइन। जस्तो इन्डियामा पनि नाच्न जाने, अनि इन्डियामा पनि नाच्न जानुहुन्छ, अनि कन्डम पनि छैन, लुब्रिकेन्ट पनि छैन। अनि पहिला डिस्पेन्सिङ सर्भिस हुँदाखेरि चाहिँ एआरबीहरू चाहिँ हामीले डिस्पेन्सिङबाटै डिस्ट्रिब्युट गर्ने भएको भएर जसले चाहिँ डिस्पेन्सिङबाट खान्छ भनौँ न होइन, उहाँहरूलाई चाहिँ नि कुनै टाइमिङ हुन्थेन क्या। उहाँहरू अब कहिले शनिबार पनि आइदिनुहुन्छ, आइतबार पनि आइदिनुहुन्छ, बिहान पनि बेलुका पनि। भन्न खोजेको त्यो मैले केमा फोकस गर्न खोजेको भन्दाखेरि एआरटी सेन्टर गभर्मेन्ट साइट भनेको निश्चित टाइम पिरियड हुन्छ, सर्टेन टाइम पिरियड 10 बजे खुलेर 3 बजे बन्द हुने हुनसक्छ। त्यो कन्डिसनमा चाहिँ हामीले क्लाइन्ट सेन्टर भएर काम गर्न सकिरहेका थियौँ नि त। जतिखेर भए पनि हामीले हाई रिस्कमा भएको मान्छेलाई चाहिँ रिस्क रिडक्सन गर्ने प्रोग्राम चाहिँ गरिरहेका थियौँ। भनेपछि यी सर्भिसहरू नहुँदाखेरि एकदमै ठुलो चाहिँ के अरे समस्या परेका छन्। अब मैले धेरै बोल्न चाहिनँ, सायद खर्र बोलेको भएर सबै कुरा आइसक्यो जस्तो लाग्यो। अब हाम्रो डाक्टर साहब सर्वेश सिआई हुनुहुन्छ, पक्कै पनि एनसिएसीले पनि यसको विषयमा पक्कै केही सोचेको होला, स्वास्थ्य मन्त्रालयबाट पनि केही सोचेको होला। अब झड्का कसरी लाग्यो भन्दाखेरि अब यो फ्याट्टै बन्द भयो, अब प्रोसेसमा गएको भए त्यस्तो हुन्थेन होला। अब फ्याट्टै बन्द भइसकेपछि अर्को एउटा अप्सन नहुँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा लेसन लर्न त हामीलाई पनि भयो, तर लेसन लर्नै मात्रै भएर नि के गर्नु र, त्यो केही पनि छैन, अप्सनै छैन। त्यही भएर अब यतातिरको पार्टमा चाहिँ नि नेपाल सरकारले पनि आफ्नो जिम्मेवारी कसरी लिन्छ यसलाई होइन, कसरी आगामी दिनमा चाहिँ अगाडि बढ्ने चाहिँ लक्ष्य ल्याएको छ त यो विषयलाई चाहिँ समाधान गर्नको लागि यो कुराहरू चाहिँ दुईवटा कुराहरू, एउटा हाम्रो एनसिएसीको तर्फबाट र अब स्वास्थ्य मन्त्रालय अथवा हाम्रो नेपाल सरकारले चाहिँ कसरी लिनेछ भन्ने कुराको चाहिँ जवाफ चाहिँ म आफै पनि चाहन्छु, सायद पाउँछु कि पाउँदिनँ आज। यति नै भने, thank you so much.